हेलो साथीहरू, आज चाहिँ कति गते हो?
जोखेको पनि
भदौ 8 गते।
भदौ 8 गते।
अब मनराज माबुको चाहिँ आज कोरियाको फ्लाइट छ। अब हामी चाहिँ यहाँ पुऱ्याउन जाँदैछौँ। भारी पनि आजलाई जोख्दैछौँ है। कति होला?
17 केजी रहेछ जम्मा।
17 किलो मात्रै रहेछ, धेरै रहेछ।
25 केजी हो जम्मा।
यहाँ हाम्रो मदन दाइले जोख्दै हुनुहुन्छ। ल, कोरियाको लौरे चाहिँ यतै नै हो। अब के अरे कोरियाको लौरे, अब गएर राम्रो काम गर्नु पर्यो, स्वस्थ रहनु पर्यो, त्यही नै।
50 केजी क्या?
अब हाम्रो गाडी पनि आइसक्यो, ल चढौँ है अब।
के बाहिर जान लागेको यो?
हजुर, यो विदेशतिर जानु आँटेको अङ्कल। अब यो अगाडि राखौँ के हो, एउटा अट्छ यो? यतै यो चाहिँ यहीँ राखौँ।
यता यता चाहिँ ठेल्नु त।
ल,
अट्छ।
त्यो त अट्छ होला पछाडि। ए, उता साइडमा हाल्दो रहेछ।
यो काखमै बोक्नु।
काखै बोक्दा हुन्छ ल।
खै याङता रहेन। मार्केटतिर पो गयो। तिमी यतै बस, त्यहाँ अङ्कल बस्नुहुन्छ अगाडि नानी, हामी यता तिनजना बाबा तिमी।
ल। यता निस्कि ल, उसो काकासँग बसोस् छोड्दे।
उता बस्नुपर्छ, अगाडि बस्नु हुँदैन।
खानेकुरा किन्नु जाउँ।
ल आज ल बस, छिटो बस यहाँ।
खानेकुरा किन्नु जाउँ।
अब अहिले पर पर एयरपोर्टमा। ल छिटो छिटो।
म त झ्यालमा बस्छु।
तिमी झ्यालमा बस्ने?
ल ल, म आउँछु, म आएँ। ऊ फेरि ल झ्यालै चाहिन्छ। खै खै, ल भएको हजुर। ल
त्यो खोलिदिनु त, खोलिदिन्छ।
यो ढोका एकछिन यो कताबाट खोल्ने हो? ए ऊ लु अलिक खोलिदिनुहोस्, यो बाहिर रमित हेर्छ अरे। ल
टाउको ननिकाल्नु ल।
टाउको निकाल्नु।
खानेकुरा किन?
ल जय, अब हामी चाहिँ होइन अब
हाम्रो मनराज दाजुलाई कोरियासम्मको बिदाई गर्न लाग्दैछौँ एयरपोर्ट।
एयरपोर्ट अब
दाजुलाई शुभयात्रा भन्न चाहन्छौँ यहीँदेखि पनि।
ल हामी हिँडेको त।
अब उतादेखि पनि हामी विशेष यात्रा विशेष गर्छौँ। सर्वप्रथम त कोरियाको बसाइ सुखमय रहोस्, फलदायी रहोस्। पहिलो कुरा त स्वास्थ्य ठुलो कुरा हो। बसाइ एकदम स्वस्थ रहोस्, बिरामी नहुनु। अब कमाइ त अब स्वस्थ रहेपछि पक्कै राम्रै हुन्छ। अनि स्वस्थ रहनु पर्यो, सबभन्दा ठुलो धनै स्वास्थ्य हो।
पहिला स्वास्थ्य चाहिँ रहनु पर्यो।
स्वस्थ रहेपछि जे कुरा पनि गर्न सकिन्छ। र गाउँठाउँ माया नमार्नु, देशलाई माया नमार्नु, नबिर्सिनु, अनि हामीलाई पनि नबिर्सिनु होला।
विशेष गरी
हामी सम्झिरहनेछौँ। तपाईँ काम व्यस्त हुनुहुन्छ होला, सम्झिन भ्याउनुहुन्न होला, र पनि बेला बेला सम्झिनु, त्यही भन्न चाहन्छु।
आफन्त त्यही भन्न चाहनुहुन्छ है। ल, हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ। अब यहाँनिर एकदम प्यारी छोरी, आहा, याङतारू मामा त अनि काका ऊ स्कुल छोडेर आइरहेछ काकालाई उडाउनु होइन। आज निकै राम्रो भएको छ त हौ। ल यस्तै छ।
कपडा लगाएको छ।
ल अनि यता हाम्रो मनराज माबो, आज कोरियाको यात्रा छ। यता फर्केर अरू साथीभाइलाई अब के के सम्झनाहरू ल के भनिदिनु।
सम्झना त अब साथीहरू सबैजनालाई सम्झनै छ।
यता फर्केर।
अब यहाँ बस्यो बुद्धिमान दाई, हाम्रो मदन चाहिँ एकदम रमाइलो भयो काठमाडौँमा। यस्तै छ, अब दुःख मेहनत निकै गर्यो, पर्खियो, त्यस्तो त्यस्तै छ।
अनि अरू अरू साथीलाई के भन्न चाहन्छ आज?
छिटो छिटो अब साथीहरू पढेर अब आउँ, भेटौँ उतै, रमाइलो गरौँ, त्यति नै हो।
कहाँ गयो एयरपोर्ट थाहा छैन भैया।
ठिक छ। ल केटोको अब यस्तै छ, अगाडि ट्याक्कै रातो टोपी लाएर, ज्याकेट लाएर पुरा कोरियन नै भइसक्यो केटो यही नै।
दाजु सामथामा हात्तीको अब
यहाँ हाम्रो दाजु चाहिँ हामी कति कति मिनटमा पुग्छौँ दाजु एयरपोर्ट?
खोइ अब जामले के गर्छ पनि।
जाम नहुँदा चाहिँ कति मिनटमा पुग्छ होला?
मोबाइल ब्याङ्किङ एटिएम नागा मोबाइल दिएर छ।
ल ठिक छ, हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ है। ल हामी चाहिँ सात दो बाटोमा फेरि जाममा परिहालौँ। यहाँ कति मिनट जाम हुन्छ? अझ धेरै त नहोला।
3 मिनट।
2-3 मिनट हुन्छ नि। तर आज खासै जाम रहेनछ। अब अस्ति त धेरै जाम भएको थियो। तर अहिले एकछिन चाहिँ हामीले कुर्नुपर्ने अवस्था आयो यहाँनिर त। यस्तै छ सर। र अब जामबाट निस्किसक्यौँ हामी अगाडि। यो सात दो बाटोको जो जाम त लास्टै खतरा जाम हुन्छ है। यसमा चाहिँ अन्डरपास र ओभरपास नबनाइ हुँदैन, तर बिस्तारै यो बन्ने कुरा सुन्दैछु, बन्छ।
ग्वारको लास्टै जाम हुन्थ्यो पहिला चाहिँ, तर अहिले चाहिँ त्यो माथि अन्डरपास र ओभरपास बनाएर अलिक ठिक छ रहेछ। पर प्लेन देखिँदैछ क्या हो हाम्रो, हो रहेछ नि केटालाई जाने प्लेन आइसक्यो क्या हो।
देखिन्छ।
यस्तै छ काठमाडौँ अहिले, काठमाडौँ, ललितपुर, भक्तपुर पहिला जस्तो त्यस्तो फोहोर छैन, धेरै सफा भएको छ। पहिला चाहिँ यहाँ फोहोरको डङ्गुर लास्टै देखिन्थ्यो, आजकल देख्न छोड्यो है साथीहरू। ल यात्रा हाम्रो निरन्तर अगाडि बढिरहेछ।
हेलो हेलो, के गर्दै हुनुहुन्छ हौ?
यात्रा प्लेन पनि निकै लामो लामो आएको रहेछ।
ल हौ, म लागेँ भनेर म यसो तपाईँलाई फोन।
यो ओभरपास नि, यो बानेश्वरको पो हो कि होइन,
होइन, यो
छैन, अहिले हामी गाडी मात्रै 3 बजी मात्रै हो फ्लाइट।
ग्वार्को पो रहेछ। यो ग्वार्कोको ल हामी ओभरपास पनि हिँड्न पाइयो। अब यता उताबाट चाहिँ साइड जान्छ, साइड जाने, यता चाहिँ
ल दाइ, ल धन्यवाद, ल
ल यसरी चाहिँ हुँदाखेरि धेरै सजिलो भयो, नत्र त्यहाँ सातदोबाट पनि उमा पर्ने भयो, लाइनमा बस्नुपर्ने, अहिले चाहिँ यहाँ बस्नु पर्दैन, यहाँ सिधै जाने भयो।
ल ल ल।
तल्लोपट्टि आइरहेको छ, यसरी पल्लोपट्टि यता माथिल्लोपट्टि।
यो चाहिँ नबनेको त जाम सानो बनेको, पहिला घन्टा बस्नु पर्थ्यो।
यो बनेर धेरै राम्रो बन्यो अहिले, न त यहाँ साह्रो जाम पर्छ।
अस्ति शुक्रबारको दिनमा त सातो बाटोको जाम यो कोटेश्वर पुगेको।
त्यो स्कुलको गाडीहरू सब निकालेछ। यस्तो छ। यो चाहिँ ग्वार्कोको ओभरपास हो है साथीहरू। अब यत्तिको भएपछि बिस्तारै बिस्तारै बन्छ नेपाल। तर पहिला जस्तो त्यति जाम पनि नआउँदो रहेछ अहिले त।
हुँदैन।
पहिला त लास्ट यहीँको यहीँ त्यहीँ हिँड्नै नपर्ने अवस्था हुन्थ्यो क्या। अब यत्तिको पुरा हरियाली पनि छ चट्टसँगले, अनि अहिले सिस्टममा गाडी कुद्छ। यतिको भएपछि अलिकति राजधानी भन्नु पनि सुहाउँछ है, नत्र पहिला पहिला त राजधानी भन्ने अवस्थै थिएन।
काठमाडौँ सफा भयो अहिले बालेन आएर,
धेरै सफा भयो,
मास्क नलाइ हिँड्दा पनि हुन्छ।
एकदम चट्ट सफा छ अहिले काठमाडौँ, अहिले पहिला जस्तो छैन। त्यहाँ पर एउटा त्यहाँ पनि छ नि ओभरपास छैन होला। कति ठाउँमा अहिले अन्डरपास ओभरपास हुन आयो काठमाडौँमा?
दुई ठाउँमा, कलङ्गी र यसमा।
ए एउटा कलङ्कीमा पनि हो सर, कलङ्कीको अलिक पहिला बनाएको नि।
त्यो त पहिल्यै हो।
यो अलिक पछाडि। अब अझै 4-5 ठाउँमा बनायो भने त अलिक सहज हुन्छ धेरै।
अब यसमा बनाउँछ, कोटेश्वरमा बनाउँछ।
कोटेश्वरमा आउनु पऱ्यो, अनि यो सातो बाटो, अनि उता के अरे उमा जाउलाखेल पनि बनाउनु पर्छ होला हौ।
मेन चाहिने भनेको तपाईँको त्रिपुरेश्वर भयो, माइतीघर भयो,
माइती घरतिर पनि हो।
कोटेश्वर भयो, मेन जाम भनेको।
काठमाडौँमा अहिले त्यस्तो फोहोर पनि देख्न पाइँदैन है। पहिला पहिला त त्यो बाटोमा यति यति घर घर जत्रो फोहोर थुपार्थे, त्यो छैन अहिले। अनि यस्तो प्लास्टिकहरू खासै यताउता देखिँदैन आजकल चाहिँ। अब हामी चाहिँ एयरपोर्ट आइपुग्न आँट्यौँ। एयरपोर्टको छेउछाउ चाहिँ आइसक्यौँ, तर गेट चाहिँ आइपुगेको छैन, आउँदैछ। आज जस अब हामी लगभग निकै दिन सँगै बस्यो होइन।
हजुर हजुर,
अब आज चाहिँ हामी अब छुट्ने दिन आयो।
छुट्ने दिन आयो।
कति छिटो भयो दिन बिति गएछ हौ।
दिन त सकिहाल्दो रहेछ नि दाइ, बित्दो रहेछ एकैछिनमा। हिजो अस्ति जस्तो लाग्छ, 4-5 दिन झन्डै बसाइ भएछ।
हो नि, 4-5 दिन बसाइ एकदम लामो भयो, तर छोटो भए जस्तो भइरहेछ होइन। त्यही सिलसिलामा अझै यस्तै छ। अब हामी एयरपोर्ट लगभग आइपुग्न आँट्यौँ नि। अब आइपुग्न आँट्यौँ।
एयरपोर्ट पुग्यौँ, सिनामङ्गल आइपुग्यौँ।
अब छिर्नु सिनामोल आइपुग्यो, गेट छिर्न अझै बाँकी छ।
अब चाहिँ हामी यो एयरपोर्ट ठ्याक्कै लगभग गेट आइपुग्न आँट्यौँ।
Main gate.
Main gate.
यो आउट, यो आउटको लागि हो।
यो कुन गेट हो? यो आउटको लागि हो नि, उता मेन गेट उतापट्टि भयो होइन। ल हाम्रो काका पुरानो मान्छे त अघि ढलिसक्यो।
अनि ए अनि बाउले फोन गर्नुभयो?
यस्तै छ, गइरहेको छन् अहिले, गर्नु नि भित्र पुगेर। अनि तिमी चाहिँ के भन्छौ त?
ए ल ल, राम्ररी छुट्टी
अनि कान्छा अब विदेश जाँदैछ, तिमी के भन्न चाहन्छौ ल भन यता।
अब म चाहिँ अब के भन्नु हो, राम्ररी जाओस्, स्वास्थ्यलाई ख्याल राखोस्। पैसै ठुलो बनाएर पैसा मात्रै कमाउँदा स्वास्थ्यलाई पनि असर पर्ने गरी चाहिँ नगरोस्। अब पैसा पनि कमाओस्, विशेष उसको स्वास्थ्यलाई ख्याल
ए ल ल ल
राखोस्।
तिम्रो
अब पैसा कमाएर याङतारो छोरीको आँखाहरू बढाइदेओस्। समस्या उसले घरको समस्या भन्नै पर्दैन नि उसलाई, त्यो थाहा छँदैछ नि त्यत्रो बुढोलाई।
ल ल ल अब
तर कमाउनु भन्दा आफ्नो शरीरलाई चाहिँ ख्याल राख्नु पर्यो, स्वास्थ्यलाई।
ल ल ल ल ल अहिले ल राख ल अहिले। यो बोल्छ यहाँ बोल ल बोल ल।
ए ल ल ल ल, के गर्नु?
अहिले भर्खर बोलेको।
ल अब हामी चाहिँ एयरपोर्ट हामी आउन आँट्यो चाहिँ होइन, आइसक्यौँ,
राखिदिएको।
हामी अब मेन गेट आइसक्यौँ।
मेन गेट आइसक्यौँ।
दाजुको अब प्रस्थान केन्द्र आइसकेको छौँ।
त्यो एकछिन बोलिदिनुहोस् ल।
अब
प्रस्थान बिन्दु आइसक्यो।
आइसक्यौँ।
हामीलाई भित्रसम्म जान दिन्छ नि जान्दैन होइन?
दिन्छ दिन्छ, मजाले दिन्छ।
ए दिन्छ ल, ठिक छ। त्यहाँ दिनु पऱ्यो नि त, यत्रो दुःख आइरहेको छ होइन।
आइरहेछ अनि उहाँदेखि पुर्याउने भनेर आइरहेछ, भित्रसम्म जान दिन त भएन नि।
पैसा दिन्छ होला नि।
दिन्छ दिन्छ, उहाँसम्म नै दिन्छ। यहाँ मर्मत सम्भार भइरहेको छ।
ल यस्तो मर्मत सम्भार भइरहेको छ। र हामी यो चाहिँ मेन गेट हो, यो
यो मेन गेट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छिर्यौँ।
छिरिसक्यौँ। यो माथि अरू राम्रो देखिएन क्या हो क्यामेराले। ठिक छ, हामी अब बसिसक्यौँ भनौँ न। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, हामी चाहिँ इन्टरनेसनलतिर जानुपर्ने हो। त्यही छ कामहरू धमाधम एकदम सफा भइरहेको छ भनौँ न। यत्तिको चाहिँ हुनु पऱ्यो है। ल हामी चाहिँ अब यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुग्यौँ। एयरपोर्ट भने त्यही हो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लेखिरहेछ। यहाँ हाम्रो नेपालको झन्डाहरू अरू देशको पनि जस्तो छ, यो थुप्रै रहेछ यहाँ चाहिँ। अझ दामी फुलै फुल बनाएको छ।
डोमेस्टिक माथि हो।
डोमेस्टिक चाहिँ मासतिर हो, हामी चाहिँ भरे मासतिरबाट जानुपर्ने हुन्छ। ल यसरी हामी जाँदैछौँ।
अरे रातो टुपीवालाहरू टन्नै छन् नि।
अघि आइसकेछन्?
छन्।
ए हो त रहेछ त अघि नै। अघि मान्छे टन्नै आइसकेको छ यार। फोटो खिच्दैछन्, अब हामी पनि खिचौँ, के छ र।
हामीलाई यतैतिर छोडिदिनु अलिक पर यहाँनिर एकछिन रोक्नु त हामी झर्छौँ।
मान्छे त टन्नै आइसकेको छ यार।
ए रोक्न दिएन।
ल कहाँ रोक्न दिन्छ हामीलाई ठ्याक्क। आबुई हाम्रो नेपालको बेरोजगारीको अवस्थाले गर्दा हेर्नु त, यो मान्छे त कति हो कति यार। याङतारो उठ्नु आइसक्यो। ल उठ्नु उठ्नु ल उठ्नु। याङतारो हिँड्यो ए कोरिया याङतारो हिँड्यो ए याङतारो पनि हिँड्यो। ल यस्तो छ मान्छेको भिडभाड है, सबै कोरिया, जापान, जर्मन, अस्ट्रेलिया सबै जाने मान्छे त्यो छ। अझै हिँड्यो
कान्छा दिनु त साइला।
आएको थियो, कहाँ आएको त्यो अघि नै बोल्दैन यार केटो। ल यस बोल्छ अरे, साइना बोल्छ अरे।
ऊ यहाँनिर अघि खिच्ने त उताबाट।
हेलो। ल यस्तो छ मान्छेहरूको क्राउड। यो नेपालमा चाहिँ अब बेरोजगारी भएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ अवस्था। पक्रिएर बस भनेको। ल ल अब यहाँ ऊ मान्छे हेर भिड यस्तो छ। अब यहाँ टिकटहरू चेक गर्नुपर्ने छ। कति 12 बज्नु आँट्यो नि?
12 बजेपछि होला, एकछिन एकछिन बस्नु यहाँ पर। कसो हो भाइ? यता साथीहरू उयो बस एकछिन। यस्तो छ यात्रा।
यो चाहिँ छिन गर्नु रहेछ।
के साह्रो मान्छेको भिड हौ। ल लगमा याङतार आउँदैछ गाडीमा। ल
याङतारू लु काकालाई।
ल अब हामी फाइनल आइसक्यौँ। अब यहाँ चाहिँ हामी यसो छ मान्छे विदेश जानेको भिड। आम्मामा कति कति। ल यसरी ल खेलिदिनुहोस् ल भाइ।
ल
पहिला खदा कि नेपाल झन्डा लाउनु छ
झन्डा ल्याइदिने यता अलि यता।
अलि यता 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 आइज। यहीँ लाग्छ, यतै जाउँ।
ल आज हाम्रो मनराज दाजु कोरियासम्मको यात्रामा हुनुहुन्छ।
यताबाट आऊ, अगाडिबाट।
उहाँ जेठा यसो
यहाँ तारो। अब छिर्दै यता अगाडि आउनु पऱ्यो।
ल चिने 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 दाजु चिने। ल हाम्रो जेठा दाइ सन्तोष दाजुले उहाँलाई राष्ट्रिय झन्डा लगाएर बिदाई गर्दै हुनुहुन्छ मनराज दाजुलाई। उहाँ हाम्रो जेठा दाजु हुनुहुन्छ सन्तोष दाजु। मनराज दाजुलाई बिदाई गर्दै हुनुहुन्छ राष्ट्रिय झन्डा लगाएर। ल राम्रोसँग जानु।
ल केटोलाई शुभ यात्रा। स्वास्थ्य रहने होइन, आफ्नो देश र समाजलाई नबिर्सिने है त। ल एउटा
फोटो पछि क्लिक गर्दा हुन्छ।
अब यसो फोन यसै अहिले भिडियोमा छ कि, यसो तपाईँ यो जानु त पहिला, यो लगाइदिनुहोस् त।
ल
याङतार कहाँ गयो? अघि लगायो नि त्यसले। ल हो त, यो कहाँ थाप्ने हौ? यसो यसो बोक्न दिएर राख्न।
ल दाजु राम्रोसँग जानु।
ल डकुमेन्टहरू खै निकालेको?
डकुमेन्ट त यहीँ छ, यहीँ देखाउँदा भइहाल्छ नि घरभित्र।
त्यही त डकुमेन्टहरू रेडी बनाएर राख होइन। अब यहाँदेखि सुरु। ल त्यो याङतारो
बाई भेनाजु, राम्रोसँग जानु है। Have a safe journey.
याङतारो निस्क्यो अब, तिमी जाने पाउँदैन उता।
याङतारो आउनु लु।
ए यसो गर्न
यो आफैले बोकेर जानु पऱ्यो। यहाँनिर अरू छिराउनु दिँदैन मान्छे।
दिँदैन उता। अब यहाँनिर, अब यहाँनिर मात्रै हो।
यहाँदेखि
अब आज लाइन लाग्न
याङतारो तिमी यता हौ।
अब भित्र गएर त्यहाँ डकुमेन्ट त्यहाँ के अरे टिकटहरू चेक गर्छ त्यहाँ। यहाँ त यता हो, तपाईँ जाने होइन। अब हामी अर्को प्लेनमा जाने ल। माथिल्लोमा जानुहुन्छ, माथिल्लोपट्टि आउनुहोस् है। ठेला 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 ल। कोरिया जाने बहिनीहरू यता पनि। ल
अहिले पारी गर।
ल बाई, काकालाई बाई बाई गर,
खै हाम्रो चाहिँ हेर अलि लगाएर बाइक भन है।
बाई बाई गर। जो यता कहाँ हुनु भयो? ल जा यता आइज याङतारो। ए उहाँ जो उता जाऊ पर। ल ल जाऊ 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 ल। ल केटाहरू लागे। अब यताबाट जाने चाहिँ विदेश लाग्ने मान्छेहरू है। अब यताबाट हामी हेर्ने, आफन्तजनहरू कता गयो केटो? दाजु ल है ल यता सुनेन। ल एउटा दिदी छेकिहाल्यो नि।
दाजु खदा फुकालेर जाँदा हुन्थ्यो।
ल बाई बाई।
मन्दार दाजु, दाजु खदा खोल्नु, खदा खदा खदा, ब्यागमा हाल्नु, ब्यागमा ब्यागमा।
खोला खोला र ब्यागमा हाल, ब्यागमा खदा। आफन्तहरू सब अब हाम्रो मनराज पनि आजदेखि वैदेशिक यात्रामा अगाडि बढिरहेछ। केटोलाई डराउनु आए जस्तो छ हौ।